कुरासँग पनि यो सम्बन्धित छ। जे भए पनि तपाईहरुले म्याग्दी जस्तो ठाउँमा बसेर यो क्याम्पसलाई भौतिक संरचना हेर्दा राम्रो गर्नुभएको रहेछ भन्ने लाग्यो मलाई। विद्यार्थीको सङ्ख्या पनि पर्याप्त जस्तै सुने मैले,
900 भन्दा माथि।
900 भन्दा माथि भनेको राम्रै सङ्ख्या हो विद्यार्थीहरूको। र अब विषयहरू पनि अब थुप्रै विषयहरू यहाँ पढाइ भइराखेको छ र सम्भावनाको दृष्टिकोणले राम्रै सम्भावना छ भन्ने कुरा बुझियो। त्यो मेहनत तपाईहरुले नगरिकन यो संरचना तपाईहरुले राम्रो व्यवस्थापन नगरेको भए यहाँसम्म यसको विकास सम्भव थिएन। त्यसकारण यहाँ काम गर्ने सबै सञ्चालक समिति, क्याम्पस प्रमुख, सबै विद्यार्थी भाइ बहिनीसम्म र अभिभावकहरूको पनि निरन्तरको योगदानले मात्रै यो संरचना यो ठाउँसम्म आइपुगेको हो भन्ने कुरा पनि प्रष्टै छ। अब हामी त्यसो त अहिले मनैबाट गृहमन्त्रीजीको त प्रशासनिक काम पनि थियो, मेरो चाहिँ वास्तवमा व्यक्तिगत एउटा स्वास्थ्य सम्बन्धी कुरालाई लिएर तातोपानीमा हामी आयौँ, 2 दिन बसियो, अब आज तेस्रो दिन हो। निकै ठुलो चर्चा परिचर्चा देशभरि भयो। तातोपानी र म्याग्दी चाहिँ यति प्रमोसन भएको देखेँ मैले, यसो साथीहरूको कुरा सुन्दा पनि, मिडिया हेर्दा पनि त्यसले म्याग्दी जिल्लाको विकासमा योगदान नै गर्यो भन्ने लागेको छ।
एकदमै प्रमोसन भयो।
यो बाटो बनाउने भनौँ भौतिक पूर्वाधार निर्माणको दृष्टिकोणले र तातोपानी क्षेत्रकै पर्यटकीय महत्त्व, स्वास्थ्य पर्यटन भनौँ न, त्यो त मेडिकल टुरिज्मको चाहिँ एउटा राम्रो देशकै एउटा केन्द्र बन्ने सम्भावना छ त्यो। अब यसको साथै यहाँ अब हिजो बिहान हामीले समय निकालेर त्यो राउघाट चाहिँ जलविद्युतको जो रोकिएको कामलाई अगाडि बढाउने बारेमा पनि चर्चा भयो। गलेश्वरको त यहाँ निकै ऐतिहासिकै रहेछ, ठुलै धार्मिक पर्यटनको दृष्टिले त्यो पनि एउटा महत्त्वपूर्ण केन्द्र, त्यो पनि हेऱ्यौँ। यहाँको सबभन्दा ठुलो जोखिम भनेको यो तटबन्धको चाहिँ यो के भने यो पटक अब तटबन्ध त यहाँ भएको बजारको सुरक्षाको लागि, तर अहिलेको बाढीले चाहिँ तटबन्ध केही भाग भत्कायो, त्यसको पनि हामीले अवलोकन गऱ्यौँ। र यसरी म्याग्दी जिल्लाको समग्र भौतिक पूर्वाधारको विकास, पर्यटनको विकास र यो बाटो हामी जता गयो तातोपानीबाट अलिकति अगाडि पनि गयौँ हामी सिमल चौरसम्म। त्यो सिमल चौरसम्म जाँदा पनि कृषि उत्पादनको दृष्टिकोणले नै यो बेल्ट चाहिँ निकै नै राम्रो बेल्ट र माथितिर जडीबुटी, फलफुल, पशुपालन सबै दृष्टिले म्याग्दीको भविष्य चाहिँ उज्यालो छ। अब समस्या के मैले फिल गरेँ त भने जस्तो यहीँ क्याम्पसमा पनि विद्यार्थीहरू भर्ना हुन्छन् अनि विदेश जान हतार हुन्छ, पढ्दा पढ्दै छोडेर विदेश गइदिने त्यस्तो खालको समस्या। अनि युवाहरू चाहिँ अब घर परिवारमा चाहिँ डिभोर्स गर्ने, कोही सक्कली डिभोर्स कोही नक्कली डिभोर्स गर्ने र विदेश दौडिने युवाहरूको चाहिँ त्यो जो अवस्था छ, यहाँ हामीले आफैले रोजगारी सृष्टि गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ, जनशक्ति पनि हाम्रै क्याम्पसहरूले राम्रो जनशक्ति तयार गर्न सक्छ भन्ने केही नमुना काम गरेर अगाडि नजानियो भने जनशक्ति रोक्न चुनौती सबभन्दा ठुलो, यहाँको विकासको चुनौती भनेको यहाँ समुचित रूपले राम्रो जनशक्ति, दक्ष जनशक्ति तयार गर्ने कुरा जुन शिक्षासँग सम्बन्धितै कुरा हो, आधारभूत कुरा शिक्षा नै हो। शिक्षा नीतिमा पनि माथिबाटै सरकारको तहबाट केन्द्रबाट नै